कहाँ छन्, कति छन् घोडा त्यहाँ, त्यता छन्, उता उता पर पर छन् घोडा जति छन्। ल अब उहाँबाट पनि बनाएँ, यहाँबाट पनि बाटो बनाएँ। यदि भएपछि मान्छे हिँड्नलाई भयो। यो चाहिँ बाटो हो। यहाँदेखि यो चाहिँ मान्छे हिँड्ने बाटो बनाएको क्या, दुईजनाको बिचमा यस्तै राखिदिन्छ उसले सबैलाई। उनीहरू पनि यहाँबाट हिँड्छन्, म पनि यहाँबाट हिँड्छु। अनि लगेको मेरो चाहिँ यो सबै पल्लो छेउसम्म हो, पर पल्लो छेउ देखेको। अनि ऊ खनेको दुइटा छ नि, देखियो नि, हो त्यो पनि हो। त्यहाँ चाहिँ मल हाल्नु छ, यो कालो ठाउँबाट अस्ति पेलिदिइहाल्यो। ल अब हेरौँ न। कहाँ सकिँदो रहेछ, थोरै गरम हुँदो रहेछ।
सानो ट्यापर रहेछ पड्की। यसलाई भयो। अब भोलि ठ्याक्क गोरु ल्याएर जोत्ने। ल ए मल हालियो। अब यो बाटो हो, यो बाटो चाहिँ उता हालियो। अब भोलि खर्र जोतिन्छ अनि आलु ट्याप्प रोपिन्छ। यहाँ चाहिँ आलु र तोरी हानिन्छ। अनि यो के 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 लहरा देउरा पनि यसो इस्कुस सिस्कुस लाइन्छ होला, इस्कुस हो कि स्कुल। अनि यहाँ चाहिँ हेर्नु न मल साला सत्त जोतिदिएर ट्र्याक्टरले पेलेर खैसक्नु छैन। यहाँ थुपारेको थियो, अनि यहाँबाट झिक्दै हाल्दैछ। अब यहाँको उता हाल्ने, अनि त्यहाँबाट यहाँबाट कति भेट्छ यता हाल्ने, छर्ने बेल्चाले। त्यहाँबाट ऊ त्यहाँ छ, त्यसलाई ऊ पर कालो कालो रिङ देखियो नि, त्यहाँसम्म पुर्याउँछ यसलाई चाहिँ। यसलाई अहिले छोएको छैन, त्यसलाई उताको सकेर अनि हाल्ने। पहिला यही हाल्छु, अब एकछिन यो हाल्छु, छर्छु, अनि त्यहाँबाट तोरी हान्नलाई रेडी। ल ल सबैजनालाई welcome छ बारीमा। अब आजबाट भोलि स्याटरडे सबै आउनुहुन्छ होला। यो बारीभरिका मान्छे आउँछन् भोलि। हेर्नु नि कति आउँदो रहेछन् यहाँ, शिविर जतिकै आउँछन् नि हो। शिविरमा जस्तै हुन्छन् भोलि र पर्सि यहाँ। अब एउटा घरका 5वटा आयो भने यहाँ 100 घर जति छन् होला। अनि कति हुन्छन् त यहाँ मान्छे? कोही कोही त 8-9 जना पनि आउँछन्। ल अहिलेलाई बाई बाई। सबैजनाले सेयर गर्नुहोस् है। ल ल आलुको बिउ हेर्नु नि, एक एक हातको पलाएर भएछन्। ए यस्तो यस्तो लामा छन्। अनि हेर्नु, अनि सबै काटिदिएको। बिउ चाहिँ फेरि राम्रो खालको रातो आलुको, तर राख्दा राख्दा यस्तो भएछ। यी यताको चाहिँ यस्ता भएका छन्। यी ए अब काट्न थालेको। अब मन्डे सोमबारसम्म चाहिँ रोपिन्छ है।
कस्तो फल्छ?
फल्छ नि, यस्तै फल्छ नि हौ। अनि यहाँ कत्रो कसरी पलाएको छ है, जरा जरा हो कि मुना, ल टुसा भनौँ न। यसको चाहिँ धेरै भएर राखेर होला, एक एक हातका छन् नि हौ। यहाँ हेर्नु नि, काटेर फ्याँकेको, कति लामो काटेको छ।
एक हातभन्दा पनि बेसी। निकै यहाँ आलु त थुप्रो थियो, तर सुकेर हुँदो रहेछ चाउरी परेर।
यही कार्पेटमा यी जरा गाडेर।
कार्पेटमै जरा गाडिएछ
फल्न आँटेको।
लुएर त। यी यहाँ हेर्नु त, यी कार्पेटमा जरा हालिवरी गरेर राख्दा राख्दा एक वर्ष भयो। अनि यी अलि भएको छैन, उखेलेर ल्याएर राखेको यो।
एक वर्ष अलिक भएको छैन, उखेलेर ल्याएर राखेको।
अनि एक वर्ष हुन आँटेन र रोपेको, फेरि रोप्नलाई उखेलेर ल्याएर राखेको 8-9 महिना भयो होला।